म झ्याप्पै लाइभमा आएको छु। हजुरले देख्नु भएको छ भएको छैन मलाई होइन। म झ्याप्पमा लाइभमा आएँ, झ्याप्प लाइभमा आएँ। प्लान गरेको थिएन, तर एकदमै घाम भयो, बाहिर जान मन लागेन। काम 5 बजेबाट। म किन लाइभमा आएको छु भने यो एमसीसी को बारेमा फेरि पनि अहिले यी नेताहरू आफ्नो स्वार्थको लागि होइन, जुन देश र राष्ट्र र राष्ट्रियताको लागि नेपाली जनताको हितमा छैन भन्ने यो एमसीसी थाहा हुँदा हुँदै पनि होइन, 2 वर्ष अघि पनि यस्तै गरेका थिए। यी जनताको दबाब र जनमानसको विरोधले यो एमसीसी काण्ड त्यहीँ स्टप भएको थियो। फेरि अहिले सलबलाउन थालेका छन् नेताहरू, सबै यसमा एकमत भएको देखिन्छ होइन। र यो एमसीसीमा पनि कतिले बुझेर विरोध गरेका छन्, कतिले नबुझिकन पनि सहमत गरेको छ। तर एमसीसी खास के हो होइन, नेताहरूको नजरमा चाहिँ एमसीसी भनेको हाम्रो देशमा 55 अरब पैसा भित्राएर देशको विकास गर्ने भन्ने कुरामा नेताहरू मिलेको छ, समर्थन गरेको छ, सकेसम्म यसलाई पास गर्न पाए भन्ने उहाँहरूको एउटा स्वार्थ छ। र बुझ्ने जनताहरूको चाहिँ के छ भने यतिका वर्षसम्म एमसीसी सम्झौता नगर्दा पनि, यो एमसीसी पास नगरे पनि देशमा चीन र भारत लगायतले सहयोग त यतिका वर्षसम्म गरिरहेका थिए नि। अमेरिकासँग सम्झौता एमसीसी को कुरै थिएन होइन र। देशमा कति विकासहरू भएका छन् विगतका कुराहरू हेर्ने हो भने, अब कति कुराहरू उद्योग कल कारखानाहरू बीचबीचमा गायब भए पनि, लिपुलेख कालापानी जस्ता कुराहरू बीचबीचमा भारततिर गए पनि, कहिले सगरमाथा चीनतिर कोरे पनि, जे गरे पनि, नक्सामा जे जस्तो आए पनि एमसीसीसँग सम्बन्धित त थिएन नि त। र यो अचानक फेरि एमसीसी पास गर्नुपर्छ भनेर यी नेताहरू किन भित्रभित्र यति साह्रो लागि परेका छन् होइन। एमसीसी भनेको कस्तो हो भने बिना स्वार्थ, जस्तो एक देशले अर्को देशलाई परेको बेलामा नैतिक, आर्थिक, भौतिक सहयोग गर्नु, एक देशले अर्को देशलाई गर्नु, यो चाहिँ एउटा नियम नै हो कुनै पनि देशलाई, चाहे यो बेलायतलाई होस्, चाहे अमेरिकालाई होस्, चाहे नेपाललाई होस्, चाहे चीनलाई होस्, चाहे जापानलाई होस्, चाहे हङकङलाई होस्, एउटा देशमा चाहिने सहयोग जति पनि बाटोघाटो, जति पनि नेपालमा अहिले हाइवे सडकहरू बनिरहेको छ, सुरुङ मार्गहरू बनिरहेको छ, ती सहयोगहरू चीनबाट आएको सहयोगहरू हुन्। उस्तै पऱ्यो भने बेलायतले पनि गर्छ, अमेरिकाले पनि गर्छ। तर यो एमसीसी नै पास गरेर देश यो विकासको लागि हो भन्नु चाहिँ नेताहरूमा केही न केही स्वार्थ जरुर छ। यो एमसीसी कस्तो हो के हो भन्ने कुरा हजुरहरूले एकचोटि गुगलमा what is MCC भनेर सर्च गर्नुहोस्। एमसीसी भनेको एउटा डिल हो बिना स्वार्थ। यो एमसीसी भनेको एउटा व्यापार मुलुक, यसलाई के भनेको छ इङ्ग्लिसमा भनेको छ, मैले अस्ति कमेन्टमा राख्दा धेरैले नेपालीमा राखिदिनु भन्नुभयो होइन, मलाई ठ्याक्कै ट्रान्सलेट गर्न आएन किनकि म ट्रान्सलेटर होइन। तर एमसीसी चाहिँ राष्ट्र र राष्ट्रियताको लागि र जनताको हितमा छैन। एमसीसी पास गरेपछि नेपाल अमेरिका भइजाने होइन के, तर एमसीसी पास भएपछि अमेरिकाबाट सेनाहरू, अमेरिकाको रुल्सहरू नेपालमा प्रयोग हुन्छ र जुन नेपालमा भएका कानुनहरू लोप हुन्छ, जुन अमेरिकाले शासन चलाउँछ। अब यो जति पनि युगान्डा भयो, स्लोभाकिया भयो, यो जति पनि देशहरू छ नि, त्यो कतिवटा 48 58 देशहरूमा एमसीसी पास गरेपछि त्यो देशहरूको हालत कस्तो छ त्यो हजुरहरूले गुगलतिर, युट्युबतिर, अब त यो चर्चित पेजतिर हजुरले हेर्न सक्नुहुन्छ। एमसीसी देशको लागि, नेपालीको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि हितमा छैन। तर नेताहरू चाहिँ अब पैसा आउँछ, 55 अरब पैसा आएपछि उहाँहरूले त्यो पैसाले देशलाई विकास गर्छु भन्नुहुन्छ। तर नेताहरूको जति पनि सम्पत्ति छानबिन गर्ने हो भने नेताहरूसँग अरबौँ अरबौँ रुपियाँ छ। तर नेताहरूले ती पैसा देशको विकासमा सदुपयोग गर्छ गर्दैन, कति भ्रष्टाचार गरेका छन्, कति सम्पत्ति कति पैसाहरू स्विस ब्याङ्कमा राखेको भन्ने पनि सुनिन्छ, कति नाता गोता आफन्तको परिवारको ब्याङ्क खातामा राखेको भन्ने कुराहरू पनि हामीले बार बार यी कुराहरू बाहिर आएकै हो होइन। त्यही भएर यी नेताहरू जति पनि यी नेताहरू छन् देशको प्रचण्ड, केपी ओली, शेरबहादुर अनि अरू यो भीम रावलहरू होइन, यिनीहरू अरू बेलामा कुर्ची र पदको लागि लडिरहेका छन् भने अचानक यो एमसीसी पास गर्नुपर्छ भन्दा उहाँहरू किन एकमत भयो त त्यहाँ कि? किनकि त्यो एमसीसी पास गर्न साथ अरबौं डलर नेपालमा भित्रिने कुरा आएको छ। र मैले सबै कुरा प्रष्ट भन्न सकिनँ होला र हजुरहरूले अझै पनि एमसीसी बुझेर विरोध गर्नुभयो या नबुझिकन असमर्थ गर्नुभयो, आफ्नो धारणा हो हैन, आफ्नो सोच राख्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ, आफ्नो सहमति राख्न पाइन्छ, आफ्नो असहमति पनि राख्न पाइन्छ। एमसीसी को बारेमा होस्, चाहे कुनै पनि रङ्गशालाको बारेमा होस्, अस्पतालको बारेमा होस्, कुनै पनि अभियानको बारेमा हामी सबैको आफ्नो आफ्नो धारणा हुन्छ, कतिको सहमत हुन्छ, कतिको असहमत हुन्छ। तर स्वस्थ तरिकाले एउटा स्वच्छ बहसले पनि आदान प्रदान दोहोरी खेल्न सकिन्छ हैन। कसैको व्यक्तिलाई नै चरित्र हत्या हुने गरेर, व्यक्तिगतलाई नै प्रहार हुने गरेर त्यो तपाईँहरूले खेदो खनिरहँदाखेरि त्यो आफ्नै लागि राम्रो हुँदैन। र त्यस्तै एमसीसी को सन्दर्भमा पनि 90% जनता नो एमसीसी भनेको छ, हामीलाई एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेका छन् भने केही पर्सेन्ट 10% जनताहरू एमसीसी ठिक छ, अरबौं रुपियाँ नेपालमा घुसिन्छ, अरबौं डलर नेपालमा आउँछ, देशको विकासमा सदुपयोग हुन्छ भने यो एमसीसी ठिक छ भन्नेहरू पनि 10% छ भने नेताहरू चाहिँ प्राय एमसीसी पास गर्नमा उहाँहरूको एकदमै भित्र भित्र प्लान बनेको। फेरि अहिले अचानक यो एक हप्ता 3-4 दिन भयो। र यदि हजुरहरूलाई यो एमसीसी किन सही छैन, यो एमसीसी के साँच्चै नै देश र राष्ट्र र राष्ट्रियताको लागि यो घातक हो त भन्ने कुरा हजुरहरूले बुझ्नु भएको छैन भने एकचोटि ज्ञानेन्द्र साई भाइको लाइभ सुन्नुहोला र हेमराज थापा भाइको लाइभ सुन्नुहोला, विप्लवजीको लाइभ सुनिदिनु होला, अनि सभामुख अग्नि सापकोटाजीको पनि हिजोदेखि एउटा भाइरल भएको छ, उहाँले यो राष्ट्रघाती छ, यो कुनै पनि हालतमा यो मान्य हुने छैन, म कुनै पनि हालतमा यो एमसीसी पास गर्न चाहिँ म निर्णय गर्ने छैन भनेर उहाँले एकदम राम्रो बोल्नु भएको छ। ती लाइभहरू सुन्नुहोस्, स्वागत नेपाल सरको लाइभ सुन्नुहोस्, ज्ञानेन्द्र साई भाइको लाइभ सुन्नुहोस्, हेमराज थापा भाइको लाइभ सुनिदिनुहोस्, विप्लवजीको लाइभ सुनिदिनुहोस् र अग्नि सापकोटा सरले भन्नुभएको छ यो एमसीसी किन घातक छ भनेर। ती लाइभहरू सुन्यो भने हजुरहरू अझै क्लियर हुन्छ मबाट भन्दा। म चाहिँ आज एउटा सपोर्टमा एउटा लाइभ आएको हो, मैले धेरै बुँदाहरू दिन नसकौँला होइन, हजुरहरूले यी मैले भनेका व्यक्तिहरूको लाइभ सुन्नुभयो भने हजुरहरू क्लियर हुनुहुन्छ why no MCC in Nepal होइन। एमसीसी नेपालमा मान्य छैन, बिना एमसीसी पनि देशमा विकास गर्न सकिन्छ चाह्यो भने। अहिलेकै केपी ओली प्रधानमन्त्री भएको बेलामा पेन्डिङमा भएका विकासहरू, पेन्डिङमा भएका योजनाहरू पुरा भएको छ। जस्तो मेलम्चीको पानी हामीले त माया मारिसकेका थियौँ होइन, मेलम्चीको पानी पुरा भयो। जस्तो एयरपोर्टहरू, इन्टरनेसनल एयरपोर्टहरू कामहरू बनिरहेको छ, सुरुङ मार्गहरू बनिरहेको छ, लिपुलेक कालापानी लिम्पियाधुराको चुच्चे नक्सा हराएको नक्सासम्म फिर्ता गरिएको छ। भूमि फिर्ता नगरे पनि त्यो चुच्चे नक्सा एउटा नक्सामा नेपालको नक्सा भन्दाखेरि चुच्चे नक्सा आएको छ। अब सुरुङ मार्गहरू बनिरहेको छ, हाइवे मार्गहरू चितवनतिर बनिरहेको छ होइन, पोखरातिर एकदमै राम्रो बाटोहरू बनिरहेको छ। यो पनि एउटा विकास हो। एमसीसी पस्ने बित्तिकै नेपाल अमेरिका भइजाने, नेपाल स्वर्ग भइजाने होइन, हरेक नेपाली जनताको दुःखमा सुख आइदिने, विकास भइजाने, कुनै पनि गरिबी दुखीहरूको निःशुल्क उपचार हुने होइन। एमसीसी पास हुन साथ अरबौं खरबौं रुपियाँ डलर भित्रिन्छ, ती पैसा नेताहरू बिचमै के हुन्छ, बाँडफाँड हुन्छ अथवा उहाँहरूको ब्याङ्क खातामा कता कुन स्विस ब्याङ्क कता कु ब्याङ्कतिर त्यही विगतमा जस्तै जुन कुराहरू आएको थियो त्यस्तै हुने हो। देशलाई र नेपालीलाई र नेपालीको लागि यदि पक्कै विकास गर्ने र शिक्षा स्वास्थ्य रोजगारको लागि यदि पक्कै नेताहरूको ध्यान आकर्षित गर्ने हो र नेताहरूकै सम्पत्ति छानबिन गरेर र कम सुविधा लिने, नेताहरूको जति पनि सम्पत्तिहरू हुन्छ, जति पनि आय स्रोत हुन्छ, त्यो जनतासँग सरोकार हुन्छ।
कुनै पनि देशमा, युकेमा पनि, अमेरिकामा पनि जति पनि जनप्रतिनिधि र राष्ट्रपति, प्रधानमन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री, के मन्त्री के मन्त्री भन्छन् नि, उहाँहरूसँग जोडिएका आय स्रोतहरू, सम्पत्तिहरू सबै जनतासँग सरोकार हुन्छ। किनकि त्यो जनताले तिरेको करबाट, ट्याक्सबाट र जनताको व्यापार व्यवसायबाट लिएका करहरूबाट यी नेताहरू, प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर जति पनि उच्च ओहदामा देशको जिम्मा, देश बनाउँछु भनेर जिम्मा लिनुहुन्छ नि, उहाँहरूले पाउने सुख सुविधा, बजेट, तलब सबै कहाँबाट पाउने हो भने जनताबाट उठेको पैसाले पाउने हो। त्यही भएर उहाँहरूसँग यति सम्पत्ति छ, यति सम्पत्ति छ होइन, उहाँहरू अलिकति बिरामी भयो भने उहाँहरू फाट्ट विदेश जान सक्ने उहाँहरूसँग क्यापासिटी छ। उहाँहरूको चाह्यो भने उहाँहरूको दरबार जस्ता घरहरू ठाउँ ठाउँमा पनि बनाउन सक्ने उहाँहरूको क्यापासिटी छ। तर त्यो उहाँहरूको व्यक्तिगत पैसा होइन नि, नेपाली जनताको पैसा हो। स्वदेश प्रवासबाट हामीले पठाएको पैसाको रेमिटेन्सबाट उहाँहरूले सुख सुविधा, गाडी, महल होइन, जति पनि अब रातो कार्पेटदेखि लिएर जति पनि महँगो गाडीदेखि लिएर उहाँहरू चढ्ने हेलिकप्टरदेखि लिएर एरोप्लेनदेखि लिएर देशदेखि विदेशसम्म जाने यात्रा सबै उहाँहरूको पर्सनल व्यक्तिगत इन्कमबाट होइन, जनता 3 करोड जनताले तिरेका। एकदमै ठुलो व्यापार व्यवसाय गर्नेले करोड पनि तिर्नुपर्छ एक महिनामा, र थोरै कमाइ हुनेले त्यही अनुसारको कर तिरिन्छ। हरेक व्यापार व्यवसायबाट जति पनि व्यक्तिहरूले उद्योगकर्मीहरूदेखि लिएर करोडपतिहरू, अरबपतिहरूले जति पनि नेपालमा 5 स्टार होटलदेखि उद्योग कल कारखानादेखि जति पनि व्यापार व्यवसाय गर्छन् उहाँहरूले सरकारलाई कर तिर्छ। त्यो कर सरकारले सदुपयोग गर्नुपर्छ, आफ्नो लागि होइन, आफ्नो परिवारको लागि होइन, देशको लागि, नेपाल र नेपालीको लागि। तर कठै हाम्रो देशमा अनफोर्चुनेटली नेताहरूले त्यस्तो गरेको देखिँदैन। यदि नेताहरू इमान्दारी भइदिएको भए हाम्रो देशको जनप्रतिनिधिहरू, चाहे त्यो वडा सदस्य नै किन नहोस्, चाहे त्यो वडा अध्यक्ष नै किन नहोस्, चाहे त्यो मेयर नै किन नहोस्, हरेक टोलको, गाउँको, जिल्लाको होइन, प्रदेशको र जुन यो 77 जिल्लाको जनप्रतिनिधिहरू सबै इमान्दारी हुने र इमान्दार साथ काम गर्ने र आफूले लिन पर्ने तलब मात्र लिने र यो वाहियात खर्चहरू, सुख सुविधाहरू, यो गाडी महलहरू युज नगर्ने हो भने नेपाललाई, नेपालीलाई, राष्ट्र र राष्ट्रियतालाई एमसीसी पास गर्नु पर्दैन। तर कहिले कहिले के कहिले होइन, अब कति बोल्ने हो न त, नेपालमै हुने अभियन्ताहरू, म अब यहाँबाट बोलेर केही पनि हुने होइन, तैपनि एउटा यो मेरो सपोर्ट हो। सपोर्टको लागि मेरो आवाज पनि 2-4 सयले सुनिदिन्छन् होइन, तपाईँले पनि बोल्नु पर्यो भनेको हुनाले यो मेरो एउटा उहाँहरूलाई एउटा ब्याकबोन, एउटा ब्याक साइड, एउटा सपोर्ट। जस्तो 10वटा इट्टा छ भने एउटा इट्टा थप दिने मात्र मेरो यो आवाज हो। आज नेपालमा एमसीसी बिरुध्ध सिंहदरबार गेटमा आज नेपालीहरू कति विरोध गरेका छन्, हजुरले देख्नुभयो त्यो लाइभहरू, त्यहाँ पेजतिर सेयर गरेको छु। आज राष्ट्रप्रेमी नेपालीहरू, जनप्रेमी नेपालीहरू, नेपाल र नेपालीको लागि भलो चाहने, राष्ट्र र राष्ट्रियताको हितमा यो एमसीसी ठिक छैन भन्ने मानिसहरू आज युवाहरू, युवादेखि वृद्धसम्म आज त्यहाँ सिंहदरबार गेटमा काठमाडौँमा ठुलो बृहत आन्दोलन गरेको देखेको छु मैले। उहाँहरूलाई सम्मान छ, जाने नजाने आफ्नो इच्छा हो, भ्याउने नभ्याउने आफ्नो इच्छा हो। एमसीसी पास गर्नुपर्छ भन्ने पनि तपाईँहरूको इच्छा हो। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, यो राष्ट्रघाती एमसीसी हामीलाई चाहिँदैन भन्ने पनि यो हामी सबैको आफ्नो लोकतन्त्र हो, गणतन्त्र हो, हामीले बोल्न पाइन्छ। तर कसैले सहमति जनाएन भनेर उहाँहरूलाई पनि जथाभावी बोल्ने, गाली गर्ने, यस्तो गर्न चाहिँ मलाई चाहिँ मन लाग्दैन। किनभने बोल्न पाउँछ, आफूलाई कुन कुरा सही लाग्छ, कुन कुरा गलत लाग्छ, कुन कुरा समर्थन गर्न मन लाग्छ, कुन कुरा विरोध गर्न मन लाग्छ, कुन अभियान सही छ, कुन अभियान गलत छ, त्यो हामी सबैले बोल्न पाइन्छ। तर कसैलाई चरित्र हत्या हुने गरी, कसैको व्यक्तिगत जीवनमा अपमान हुने गरी, कसैको मानवतामा दुःख हुने गरी, चोट पुग्ने गरी विरोध चाहिँ गर्नु हुँदैन। विरोध गर्ने पनि तरिका हुन्छ, आफ्नो एउटा स्वस्थ बहस हुन्छ। कतिपय विरोध गर्दाखेरि हामी सुध्रिने मौका पाउँछ, कतिपय विरोधै मात्र यो विरोधी हो भन्न मिल्दैन।
कतिपय विरोधीहरूले दिने सल्लाह सुझावहरू कमेन्टमा आउँछन् नि कतिपय मानिसहरू, अलिकति सोचमा परिवर्तन गर्न र ओहो म यहाँनिर कमी कमजोरी रहेछु, यहाँको यो उहाँको सल्लाहले उहाँको यो कमेन्टले मलाई अलिकति पोजिटिभ बनायो, ताकि मेरो पोस्टको ठ्याक्क विरोधी आएर कमेन्ट गर्ने बित्तिकै ती मान्छेलाई मैले विरोधी चाहिँ भन्दिनँ, तर कतिसम्म उहाँले असहमति जनाएको छ र के कारणले उहाँले त्यो मेरो कुरालाई असमर्थ जनाएको छ त्यो कुरामा भर पर्छ होइन। तर मुखै छाडेर अब त्यो मनपरी बोलेर व्यक्तिगत जीवनमा मानहानि हुने गरेर चरित्र हत्या नै हुने गरेर असहमति जनाउनु चाहिँ यो गलत छ। किनभने हामी नेपालीमा नेपालीको शब्द भण्डार छ, शब्दकोश ठुलो छ। हामीले कतिपय कुराहरू होइन अब दोहोरी गर्दा अथवा विमति जनाउँदा असमर्थ जनाउँदा पोइन्टको कुरा राखेर, ताकि त्यो होस् कि त्यो मान्छेलाई पनि तपाईँको विरोधको कमेन्टले ऊर्जा मिलोस् क्या, ओहो यो this is a point, this point to be noted, यो पोइन्टले मलाई पनि सिकायो है केही कुरा, त्यस्तो राम्रो विरोधी आओस् न बरु, ताकि म उसको झन् फ्यान होस् क्या। तर यहाँ कस्तो छ भने मनपरी बोलिदिन्छन्, मनपरी लेखिदिन्छन्, त्यो होइन। अहिलेको 21औँ शताब्दीमा होइन तपाईँ हामी सबै पढे लेखेकाहरू, हामी पढेको छैन पढेको छ, कतिपय भाइ बहिनीहरू पढ्नु भएको छ, भाइ बहिनीहरू कतिपय पढेकाहरू फेरि बुद्धू पनि भएका छन् भने कतिपय बुद्धूहरू बुद्ध भगवान् जस्तो पनि बनेका छन्। र तर जहिले पनि हामीले कुनै पनि अभियान, जस्तो रङ्गशालाको अभियान कतिलाई राम्रो छ कतिलाई राम्रो छैन, तर राम्रो हुनेले सहयोग गर्छन्, करकापले होइन। बन्नुपर्छ, देशमा विकास बन्नुपर्छ, कृषि विकास होस्, रङ्गशाला होस्, स्वास्थ्य चौकी होस्, अस्पताल होस्, बाटो होस्, सडक होस्, स्कुल होस्, हरेक बन्नुपर्छ। सबै सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ भनेर सरकार र राज्यलाई गाली मात्र गरेर पनि हुँदैन। कुनै अभियन्ताहरू, कुनै व्यक्ति विशेषहरू आएर अगाडि बढ्छ, सरकारले जग्गा उपलब्ध गराउँछ, सरकारले सपोर्ट गर्छ, नीति नियम कानुनहरू सरकारले प्रमोसन दिन्छ होइन, स्वीकृति दिन्छ भने यो जसले गर्दा पनि हुन्छ विकासको कामहरू। तर एमसीसी सन्दर्भमा चाहिँ यो एमसीसी 2 वर्ष अघिदेखि हामी सबै कति आवाज भएर एकचोटि औँला उठाउने फोटो एकदम भाइरल भएको थियो नि, हामी सबैले औँला उठाउँदै नो एमसीसी। एक ताका 2 वर्ष अघि हजुर हामी सबैले औँला उठाएको तस्बिरहरू भाइरल भएको थियो नि, याद छ? हिजो आज औँला उठाउने तस्बिरहरू कसैले पोस्ट गरेको छैन, मैले पनि गरेको छैन, मलाई लाज लाग्यो अहिले होइन। तर ती तस्बिरहरू अझै पनि छन्, एमसिसीको बारेमा मैले बोलेका ती तस्बिरहरू, लेखेका तस्बिरहरू अझै पनि छन्, फेसबुकमै छन्, फेरि पनि त्यसलाई रिपोस्ट गरेर सेयर गर्न सकिन्छ। तर एमसिसी चाहिँ राष्ट्र र राष्ट्र, हामी नेपालीहरू त्यति गरिब छैन, नेपाल त्यति गरिब छैन। नेपालमा के छैन, नेपालमा के छैन भन्नुहोस् त? कति राम्रा राम्रा हिमालहरू छन्, कति ठुला ठुला जङ्गलहरू छन्, डाँडा काँडा भ्यू टावर बनाउनै नपर्ने जङ्गलहरू छन्। विदेशमा बिचरा डाँडा काँडा नभएर भ्यू टावर बनाउनु पर्छ। हाम्रो नेपालमा भ्यू टावर नबनाइकन 2 घन्टा उकालो चढेपछि आहा यस्तो सुन्दर डाँडा, त्यहाँबाट होल भ्याली, जस्तो काठमाडौँको एउटा टापुमा सेम्बुमा गएर काठमाडौँ भ्याली देखिन्छ, पोखराको जस्तो माथि स्तूपा गएपछि पोखरा भ्याली देखिन्छ, त्यस्तै हजुरहरूको गाउँतिर होला कहाँ कहाँ होइन, डाँडा काँडा। के छैन नेपालमा? नेपालको हिमालहरू देखेपछि विदेशीहरू कति मोहित हुन्छन्, कति टुरिस्ट जान्छन्। हाम्रै नेपालीहरू अहिले कति सगरमाथा चढिरहेका छन्, कल्पना महर्जन जस्ता बहिनीहरू, कति धेरै शेर्पा भाइ बहिनीहरू होइन। हाम्रो देशमा के छैन? सबै छ, मात्र राजनीतिक पोलिटिक्स अलिकति गडबड छ, नत्र नेपालमा सबै कुरा छ। एमसिसी पास गर्नै पर्दैन। एमसिसीको 55 अरब के हो? हाम्रो यो जल्दा बल्दा नेता र सांसदहरूको सम्पत्ति छानबिन गऱ्यो भने 55 अर्ब होइन, त्यसको ट्रिपल पैसा निस्किन्छ। कतिपय काण्डहरूमा कति भ्रष्टाचार छ, ती पैसाहरूको मुद्दाहरू निकालेर ती पैसाहरू खोजी गर्न थाल्यो भने एमसिसी भन्दा ट्रिपल पैसा नेपालभित्र छ। त्यही पैसा लगानी गर्यो भने देशमा रातारात पिच बन्छ, रातारात सबै कुरा बनाउन सकिन्छ चाह्यो भने। तर हामीले चाहेर मात्र हुँदैन, उहाँहरूले चाहनु पर्यो, उहाँ माथि पुग्ने हाम्रो नेताजीहरूले चाहनु पर्यो क्या। अहिले नेताजीहरूलाई एमसिसीको बारेको पैसाकोमा एकदम लोभ छ क्या उहाँहरूलाई। यत्रो वर्ष एमसिसी भन्ने कुरा हामीले सुनेकै थिएन, 2 वर्ष अघिबाट सुन्न थाल्यौँ होइन। बिना एमसिसी पनि त देशमा हेर्नुहोस् त तपाईँहरू, काठमाडौँतिर हेर्नुहोस्, कति ठुल्ठुला महलहरू, कति ठुल्ठुला कल कारखानाहरू, उता हेटौडातिर, चितवनतिर कति राम्रा राम्रा रिसोर्टहरू, विदेशमा नदेख्ने होटलहरू नेपालमा देखिन्छन्, विदेशमा नदेख्ने रिसोर्टहरू नेपालमा देखिन्छन्। नेपालमा कति राम्रा तालहरू छन्, पोखरा ताल, बेकनास ताल, फेवा ताल, रारा ताल, कति राम्रा राम्रा ठाउँहरू छन्। ती ठाउँहरूलाई बाटो राम्रो बनाइदियो भने एमसिसी पास नगरे पनि अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, विश्वभरका विदेशीहरू नेपाल भित्रिनु भनेको डलर भित्रिनु, नेपालमा उहाँहरू आउनु भनेको उहाँ त्यो देश अनुसारको डलर, पाउन्ड होइन, के के हुन्छ नि पैसाहरू, त्यो पैसा नेपालमा गएर एक्सचेन्ज गरेर नेपालमा त्यो पैसा उहाँहरूले युज गर्नुहुन्छ। त्यो पनि एउटा पर्यटन क्षेत्रमा ठुलो विकास हो। त्यही भएर यो एमसिसी पास गर्ने बित्तिकै यी नेताहरूले एमसिसी पास गरेर हाम्रो देश अब विकास हुने भयो, शिक्षा स्वास्थ्य रोजगार पाउने भयो, अब देश रातारात अमेरिका हुने भयो, स्विजरल्यान्ड बनाउँछु भन्ने त सुनेको थियो। अब नेपाल एमसिसी पास गर्ने बित्तिकै अमेरिका जस्तो वा नेपाल भन्ने होइन क्या। एमसिसी पास गरेपछि अमेरिकाले नेपालमा के शासन चलाउँछ भन्ने कुरामा त्यो नियतमा मुख्य कुरा हो। र यो एमसिसी जनताको हितमा भन्दा पनि नेताको स्वार्थमा एप्लाई गरिन्छ। त्यही भएर यो एमसिसीमा फेरि 2 वर्ष अघि तपाईँ हामी सबै स्वदेश प्रदेश होइन, नेपालभित्र आन्दोलन गरेर हुन्छ कि विदेशबाट तपाईँ हामी आवाज उठाएर हुन्छ, उहाँहरूलाई त्यो त बन्द भएको थियो नि त, एमसिसी पास गरेन नि होइन र, नत्र गरिसक्थे त्यति बेला पनि। कहिलेकाहीँ सधैँ जनताले दबाब दिएर जनस्तरबाट आवाज उठाएर सधैँ सफल त भएको छैन, तर धेरै कुराहरू सफल भएको छ, तर धेरै केसहरू पनि हराएको त छ होइन। तपाईँ हामीले बोलेर, तपाईँ हामीले आन्दोलन गरेर, अब नेपालमा उनीहरू सडकमा उत्रेर, विदेशमा उनीहरू यसरी लाइभ दिएर, लेखेर, बोलेर, आवाज दिएर जुन हामीले बुलन्द आवाज दिन्छौँ नि, कति कुराहरू सफल भएको छ भने कतिपय केसहरू त्यतिकै मरेको पनि छ, हराएको पनि छ, कति भ्रष्टाचार काण्डहरू त त्यत्तिकै हरायो होइन। अब अख्तियार के को लागि भन्छ होइन, यी नेताहरूको छानबिन कसले गर्छ, को छोरा जन्मेछ, को छोरी जन्मेको छ भन्नुहुन्छ कतिपयले। छोराछोरी अख्तियार पनि नेपाल र नेपाली आमा बाले जन्माएको अख्तियारको टिम पनि नेपाली हो। अख्तियार भनेको के हो होइन? अख्तियारको प्रयोग गरेर कति रवि लामिछानेले कति केस रङ्गे हात पक्राएको छ होइन। त्यस्तै अख्तियारले यदि इमान्दारीसँग आफ्नो ड्युटी गर्ने हो भने नेताहरूको छानबिन गर्न, नेताहरूको सम्पत्ति छानबिन गर्न र बाहिर निकाल्न कुनै असम्भव कुरा होइन। तर के गर्ने, अख्तियार पनि कहिलेकाहीँ शङ्का लाग्छ होइन। अख्तियार भनेको के हो? अख्तियार भनेको ठुला ठुला भ्रष्टाचारीहरूलाई होइन, एउटा सिबिआई हुन्छ नि, सिबिआई भन्छ अमेरिकातिर, एफबिआई भन्छ क्या, प्रहरीले जस्तै गर्ने तर अझ बढी पावर अख्तियारमा। त्यो प्रयोग, त्यो अख्तियारलाई दिएको पावर प्रयोग गर्यो भने हाम्रा नेताजीहरूको सम्पत्तिबाट सबै छानबिन गरेर ती पैसाहरू सबै निकाल्यौँ भने एमसिसी भन्दा, एमसिसीको त्यो 55 अर्ब जति भनेको छ नि, त्यो रकमभन्दा धेरै पैसा उपलब्ध हुन्छ र उठ्छ। त्यही भएर आज फेरि पनि हामीले यो एमसिसी बिरुध्ध आवाज उठाएनौँ भने फेरि यिनीहरूले एमसिसी पास गरिदिन्छ। कतिले भनेका छन् भित्रभित्र पास गरिसके दिदी भनेका छन्, होइन होइन, त्यो चाहिँ होइन होला, किनभने भित्रभित्र पास गरे पनि यत्रा पत्रकारहरू छन् नेपालमा होइन, यति धेरै युट्युबहरू छन्, अनलाइन मिडियाहरू छन्, सञ्चारकर्मीहरू छन्, उहाँहरूले बाहिर ल्याइहाल्नुहुन्छ नि, पास गरिहाले त। पास चाहिँ भएको छैन, तर यिनीहरू चाहिँ फेरि पास गर्नमा चाहिँ भित्रभित्र एकदमै लागेको देखिन्छ। फेरि तपाईँ हामी बोल्न छोड्यौँ भने पास गरिदिएपछि टु लेट हुन्छ, त्यसलाई अब रद्द गर्न पनि मिल्दैन होइन। करायो करायो हात्ती हरायो फुस्सा आयो के भन्छ नि एउटा उखान, त्यस्तो हुन्छ। त्यही भएर यो कुरामा हामी सबै तपाईँ हामी एक भएर यो एमसिसीको हित छैन, यो एमसिसी जनताको हितमा छैन, राष्ट्र र राष्ट्रियताको हितमा छैन भनेर फेरि तपाईँ हामी बोल्न सुरु गऱ्यौँ भने अझै अझै पनि हामीले यसलाई स्टप गर्न सकिन्छ नि त होइन। फेरि 2 वर्षपछि यिनीहरू तम्सेलान्, 2 वर्ष जे होला देखा जाएगा। अहिले रोक्यो भने त कमसेकम रोकियो है भन्न त पाइयो। जस्तो 2 वर्ष अघि रोकिया थियो, ज्ञानेन्द्र साई भाइले हस्ताक्षर अभियान चाल्नु भएको थियो, मैले पनि चालेको थिएँ, उता जापानबाट ज्वाला बहिनीले पनि चालेको थियो। कति त्यति बेला चाहिँ मैले चाहिँ 10,000 मात्र याद गरेको छु। I'm sorry for that Gyanendra भाइ, मैले अस्ति 10,000 लेखेँ, भरे भाइले के भने 10,000 होइन हौ त्यति लाखौँ हो भन्न थाल्यो। आखिरमा त कति रहेछ, 1 करोड हस्ताक्षर रहेछ। अब मैले चाहिँ त्यो ठ्याक्कै यादै गरिनँ होइन, त्यति बेला के के लेखेको थिएँ। तर एनिवे त्यत्रो हस्ताक्षर गरेको, यति लामो यति लामो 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 होइन, मेलम्चीको पानीभन्दा पनि यति लामो हस्ताक्षर उहाँहरूले त्यहाँ मन्त्रालयमा सम्बन्धित के मन्त्रालयमा बुझाउन जाँदाखेरि कम त पापर बेल्न परेको थियो, याद छ नि होइन। ज्ञानेन्द्र साईको टिमले कम त व्यापार बेल्न परेको थियो। उहाँहरूलाई त्यो हस्ताक्षर लिन नमानेर फोन ए त्यो हाम्रो बानी कस्तो छ भने पुरानो काण्ड बिर्सने बानी छ क्या। अब जति पुरानो तर कता कता याद त हुन्छ, स्मरण त हुन्छ होइन, तर ठ्याक्कै ठ्याक्कै यो त्यो भनेर चाहिँ भन्न सकिँदैन। तर हाम्रो नेपालीको बानी के छ भने पुरानो भाइरल बिर्सिन्छ अनि नेपाली भाइरललाई फेरि प्रमोट गरिदिन्छ, अनि पुरानो भाइरल त्यत्तिकै हराउँछ। 3-4 दिन लेख्यो, 3-4 दिन बोल्यो, सकियो। तर त्यो बेला मलाई अहिले बोलिरहँदा लाइभमा हजुरहरूसँग यसरी बोलिरहँदा मलाई के याद छ भने त्यो ज्ञानेन्द्र साई भाइको टिमले जुन त्यो हस्ताक्षरको त्यो थियो नि, आमामामा ए पट्याएर लामो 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 त्यो कपडामा फेरि ट्रान्सफर गर्नु पर्यो, कतिले फेरि इमेलमा पठाएको, कतिले म्यासेजमा पठाएको होइन, देश विदेशबाट हस्ताक्षर तपाईँहरूले मलाई कति पठाउनु भएको थियो त्यो बेला याद छ कि छैन हजुरहरूलाई? ती भाइ बहिनीहरू कता गयो अहिले थाहा पनि छैन, पोहोरको कुरा हो यो, 1.5 वर्ष भयो होला। त्यो हस्ताक्षर त्यो सम्बन्धित कुन मन्त्रालयले लिन नमानेपछि, ज्ञानेन्द्र साई भाइको फोन उठाउन नमानेपछि कम्ता पापर बेलेर कति मिडियाको अगाडि के के गरेर त्यत्रो हस्ताक्षर बुझाएको हो नि त, लिएको हो नि त पछि त्यहाँसम्म होइन, सम्बन्धित संसद र मन्त्रालयसम्म पुगेको यो नो एमसिसी भन्ने काण्डले गर्दा नै त्यो एमसिसी रोकिएको थियो क्या। फेरि अहिले यिनीहरू भित्रभित्र सलबलाउन थालेका छन्, एमसिसी पास गर्ने भनेर कुराहरू बाहिर आइरहेका छन्, बोलिरहेको छ। अस्ति भर्खरै प्रचण्डहरू सडकमा आउँदाखेरि जुन यो ओली केपी ओली विरुद्ध उहाँहरूले आन्दोलन गर्दाखेरि त्यो आन्दोलनमा के अरे एमसिसी बारे के बोल्न लाग्थ्यो, प्रचण्डले गरेर हिँडिहाल्नु भयो। अनि त्यहाँबाट के देखिन्छ भने ओहो प्रचण्डज्यू पनि एमसिसी पास गर्नुपर्छ भन्नेमा रहेछ भन्ने चाहिँ थाहा पायो। तर अहिले फेरि रिसाउनुहुन्छ हजुरहरू, फेरि प्रचण्डजीका मानिसहरू समर्थहरू रिसाउलान् फेरि, प्रचण्ड त होइन दिदी केपी ओली हो भन्छन्। केपी ओलीका समर्थकले फेरि प्रचण्ड र सेरे हो, केपी ओली त होइन दिदी, सांसदले पास नगरेसम्म यो केपीले बोलेर हुन्न पनि भनेका छन् होइन। म चाहिँ कस्तो हो भने केपीले राम्रो गर्दा पनि प्रशंसा गरिदिने, प्रचण्ड रेणुले राम्रो काम गर्दा नि प्रशंसा गरिदिने, कुनै पनि काङ्ग्रेसको नेताले के भन्छ लकडाउनको बेलामा केही सहयोग गर्दै पनि म फ्याट्ट प्रशंसा गरिदिने। म कसैको भक्त होइन क्या, म चाहिँ राम्रो काम गर्दा राम्रो भनिदिने। तर यो कुरा यिनीहरूले नराम्रो गर्यो है, नेताहरूको यहाँ यस्तो छ है भनेर लेख्दाखेरि मलाई तपाईँ सामाजिक काम मात्र गर्नुहोस्, तपाईँ यस्तो कुरामा नबोल्नुहोस्, नेताहरूको बारेमा नलेख्नुहोस्, नेताहरूको बारेमा तपाईँले ध्यान नदिनुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस् बस्नुहोस् भन्नुहुन्छ। त्यही भएर नेताको बारेमा लेख्न पनि छोडेँ। फेरि मन दुखाउँदो रहेछन्, हामी तपाईँलाई सामाजिक काम गरेको मात्र हेर्न चाहन्छौँ, तपाईँ नेताको बारेमा बोलेको हामी हेर्न चाहन्नौँ भन्ने भाइ बहिनीहरू हुनुहुन्छ। धेरैले म्यासेजमा पनि भन्नुहुन्छ होइन, तपाईँ विवादित हुन्छ, तपाईँ नेताहरूको बारेमा नबोलेकै राम्रो, तपाईँ जे काम गरिरहनु भएको छ त्यही काममा तपाईँ फिट छ, हामी सबैको दिदी हुनुभएको छ, तपाईँ यतिमै सीमित रहनुहोस् पनि भन्नुहुन्छ। कतिले फेरि तपाईँलाई राजनीतिक बारे केही थाहा छैन दिदी, यो नेताहरूको बारेमा राजनीतिक बारेमा पोसै नगर्नुहोस् भन्नुहुन्छ होइन।
त्यही भएर मैले अहिले बोलेको पनि छैन, लेखेको पनि छैन। तर एमसिसी त नेताहरूको बारेमा मात्र होइन नि त हजुर। यो एमसिसी त हामी 3 करोड नेपालीसँग, चाहे म नेपालमा होस् नहोस्, नेपाल बाहिर 80 लाख नेपालीहरू हुनुहुन्छ होइन। हाम्रो प्रेम बानिया जस्तो राष्ट्रभक्त युवा त विदेश हुनुहुन्छ भने म जब के भएर होइन, यो त व्यक्तिगत कुरा होइन नि त, राष्ट्र र राष्ट्रियताको कुरा हो, भविष्यसम्म जोडिने कुरा हो। त्यही भएर यो एमसिसीको लागिमा हामी सबैले बोल्न पाउँछ जस्तो लाग्छ। आशा छ मैले एमसिसीको बारेमा बोलेर हजुरहरू कसैलाई मन दुखाएको छैन होला। र जो जसलाई यो एमसिसी चाहिन्छ भने पनि मलाई कुनै पूर्वाग्रही छैन। तपाईँहरूले एमसिसी चाहिन्छ दिदी, एमसिसी राम्रो छ, देशको लागि राम्रो हो भनेर तपाईँहरू यहाँ कमेन्ट गरिरहनु भएको छ भने पनि मलाई कुनै पूर्वाग्रही छैन। म तपाईँहरूलाई मुख पनि छाड्दिनँ। तपाईँहरू मलाई मुख छाडेर कमेन्ट गर्नुभएको छ भने तपाईँहरू पनि ब्लकमा पर्नुहुन्छ, किनभने यो अप्सनै यही छ होइन। नेपालमा भए भेटेर कुस्ती खेल्ने, अब फेसबुकमा के छ त, अब यो चिन्नु नजान्नु कताबाट फट्टाएर जे पाए त्यही लेखिदिन्छन्, तिनीहरूलाई सजाय भनेको के हो त? अब ब्लक गरिदिने, छत्रछाया उनीहरूले मेरो देख्दैन, मैले उहाँहरूको छत्रछाया देख्दैन, शान्त जीवन बिताउने। त्यही भएर हजुरहरूलाई यदि मैले नो एमसिसी भनिरहँदा हजुरहरूलाई कसैलाई यस एमसिसी भन्नुहुन्छ भने त्यो हजुरहरूको अधिकार हो। You welcome to write that comment, but I have no objection and no पूर्वाग्रही है। तर म चाहिँ अझै पनि भन्छु कि नो एमसिसी होइन, एमसिसी चाहिँदैन। र एमसिसी किन चाहिँदैन र एमसिसी किन देशको लागि घातक छ, किन राष्ट्र र राष्ट्रियताको लागि जनताको हितमा छैन भन्ने कुरा यदि मैले यो लाइभबाट प्रष्ट बुझाउन सकेन छु भने एकचोटि ज्ञानेन्द्र साईको भाइको लाइभ सुनिदिनु, स्वागत नेपाल वकिल सरको लाइभ सुनिदिनु, विप्लवजी, विप्लव सबैले चिनेका छन्, विप्लवजीको लाइभ पनि आइसकेको छ, उहाँको त्यो लाइभ पनि सुनिदिनुहोस्। अनि हाम्रो एउटा हेमराज थापा भाइ हुनुहुन्छ, उहाँको लाइभ पनि सुनिदिनु। र यी सबै को लाइभ सुनेपछि त्यहाँ क्लियर छ क्या, क्लियर भन्नुभएको छ। किनभने उहाँहरू त मभन्दा धेरै उमेरले सानो भए पनि उहाँहरू त मभन्दा धेरै राजनीतिक कुरा जानेको बुझेको होइन। अब हिँड्दा हिँड्दा पढ्दा पढ्दा अब सबै बुझेको छ नि त। उहाँहरू जेलमा पर्नु भएको छ, इट्टा भिट्टा खानु भएको छ होइन। यी अङ्ग्रेजहरू, यी ज्ञानेन्द्र साई, स्वागत नेपाल, विप्लव, हेमराज थापा अनि यो अग्नि सापकोटा सभामुख, उहाँहरूको त्यो समय दिएर त्यो लाइभ मात्र सुन्नुहोस्, त्यहाँबाट हजुरहरू क्लियर हुन्छ कि ए साँच्चीकै रहेछ। अथवा गुगलमा जानुहोस्, what is MCC भनेर तपाईँहरू सर्च गर्नुहोस् होइन। त्यो एउटा व्यापारमूलक, एउटा नाफामूलक सम्झौता भनेर इङ्ग्लिसमा भनेको छ क्या। र यो अमेरिकाले, अमेरिका, यस अमेरिका विकसित कन्ट्री हो, डेभलपमेन्ट कन्ट्री हो। अमेरिकाको प्रेसिडेन्ट जो बिडेनसँग हाम्रो कुनै केही रिस राग छैन। तर यो एमसिसी जुन एउटा प्राइभेट हो, यो जो बिडेनले गर्ने होइन। फेरि यो एमसिसी भनेको एउटा व्यापारिक सम्झौता, डिल हो क्या। यो डिलभित्र के के छ त? जस्तो तपाईँ हामी भन्नुहुन्छ नि होइन, भन्छ नि होइन, भारतले नेपाललाई कति सहयोग गर्यो लकडाउनमा होइन, भ्याक्सिनदेखि लिएर पिपिई सामानहरू गर्दाखेरि उनीहरूले के के खोज्यो त? हाम्रो लिपुलेकहरू, हाम्रो खोला पानीहरू, हाम्रो भूमिहरू उनीहरूले कब्जा गर्न खोजे, त्यही भएर यिनीहरूले सहयोग गरे भनेको थियो नि होइन। त्यो भगवान् जाने, तर कतिपय त भारतले लिइसकेको पनि छ। र चिनले सहयोग गर्दा धेरैको भनाइ यो पनि छ, हामीसँग ब्युटिफुल माउन्टेनहरू छ, बोर्डरमा छ, चिनले त्यो कब्जा गर्नलाई पनि नेपाललाई सहयोग गरेको हो पनि भनेका छन् कतिपयले होइन। त्यो भित्रसम्म बुझ्नलाई त मलाई त्यति थाहा छैन। एकदम बुद्धिजीवी अङ्ग्रेजहरूको युट्युबहरू सुन्नु होला। जस्तो एउटा सर छ नेपालमा, एउटा सर के सर रे, युट्युबमा एकदम आउनुहुन्छ नि एउटा सर के रे, उहाँको धेरै भयो नहेरेको, एउटा सर छ नि के रे, एकदम युट्युबमा आउनुहुन्छ नि एउटा सर के रे, नाम भन्नु त, भीम रावल होइन कि अर्को के एउटा छ नि, बिर्से, सरी, यहाँ कसैले नाम दिनु भएन। उहाँहरूको युट्युबहरू सुन्नुहोस् होइन, एमसिसी किन देशको लागि राम्रो छैन र किन देशलाई घातक छ भन्ने कुरा नबुझिएकोहरूलाई कतिपयले फेरि हावा हावामा नो एमसिसी पनि भनेका हुन्छन्, कतिपयले हावा हावा फेरि होइन यस एमसिसी राम्रो छ पनि भनेका हुन्छन् होइन। तर मैले चाहिँ जहाँसम्म लाग्छ 90% नेपाली जनता चाहिँ यो चाहे विदेशमै होस् चाहे विकसित देशमा नै बसुन् होइन, उहाँले यो एमसिसीलाई चाहिँ एक्सेप्ट गरेको छैन र म पनि एक्सेप्ट गर्दिनँ। मैले गरेर नगरेर के हुने भन्ने भन्दा पनि नेपाल र नेपालीको लागि र भविष्यको लागि, राष्ट्र र राष्ट्रियताको लागि यो ढिलो नहोस्। अहिलेदेखि हामी सबैले आवाज उठाउँ, यसलाई फेरि स्टप गरौँ, फेरि 2 वर्षसम्म नेताहरूलाई यसलाई पास नगराउनेमा हामी सफल हौँ। जसरी आज नेपालमा आन्दोलन भइरहेको छ होइन, नेपालमा यस्तो गर्मी होला, त्यहाँ पनि यहाँ पनि एकदम गर्मी सुरु भइसकेको छ। त्यही भएर हामी सबैले बोलौँ। अहिले म मेरो काम 5 बजेबाट हो, अनि मलाई घाम लाग्यो, बाहिर जान मन लागेन, अनि म यो फुर्सदको समयमा फ्याट्ट लाइभ आएर एउटा एमसिसी बारेमा पनि थोरै बोलिदिउँ न त भनेर एउटा सपोर्टको रूपमा आएको हो। हुन त म बोलेर केही हुने, म नबोलेर केही नहुने पनि होइन होइन। र जे होस्, मैले पनि फेसबुक चलाउँछु र हजुरहरू मसँग जोडिनु भएको छ, मबाट पनि त केही एमसिसीको बारेमा बोलिदियोस् भन्न चाहनेहरू हुनुहुन्छ, त्यही भएर म लाइभमा आएर बोलिदिएको। र यो धुर्मु सुन्तलीको जुन अहिले फेरि भाइरल छ रङ्गशालाबारे होइन, कतिले अब यो रङ्गशाला काम छैन, कृषि विकास, कृषि अभियान इम्पोर्टेन्ट भन्नुभएको छ। यो बारेमा मैले अस्ति ओएस नेपाल मिडियाबाट बोलिसकेको छु। सहयोग गर्ने नगर्ने आफ्नो इच्छा हो र कसैले देश विकासमा कुनै अभियन्ता आएर, कलाकार, नेता, अभियन्ता, एबिसिडी जो आए पनि म यो काम गर्छु भन्छ र सरकारले जग्गा उपलब्ध गराइदिन्छ भन्छ भने जो कसैले पनि जे अभियान गर्दा पनि मेरो हर पल सपोर्ट छ। विरोध चाहिँ मैले कहिले पनि गर्दिनँ, मेरो नैतिकता र अनुशासनले दिँदैन। र विरोध गरेर रङ्गशालै नबनिदिने पनि होइन होइन, किनभने 35% काम भइसकेको छ। अब त्यो बनिसकेको रङ्गशालालाई फेरि भत्काएर अर्को जग्गामा बनाउनलाई फेरि जेरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ। यो अब मैले अस्ति नै लेखिसकेको छु, यो बारेमा मैले धेरै बोल्न पर्दैन। रङ्गशाला बने तपाईँ हाम्रो सबैको एउटा गौरवको विषय हो, हाम्रो सहयोग सदुपयोग भयो। र बनेन भनेछ भने पनि अब जे होला त्यही बेला देखा जाएगा। र रङ्गशाला भत्किएर रङ्गशाला बनेन भने तपाईँ हाम्रो सहयोग खेर गयो, दुरुपयोग भयो भन्ने सोचौँला। तर जे होला समयले देखाउला होइन। अहिले नै बन्छ भत्कन्छ होइन, तर म चाहिँ जहाँसम्म सकारात्मक छु रङ्गशाला जरुर बन्छ। तर विरोध गर्ने उहाँहरूको अधिकार हो, उहाँहरूलाई मन पर्दैन विरोध गर्नुभयो, विरोध गर्ने पनि उहाँहरूसँग पोइन्टहरू होला, जग्गाको बारेमा विरोधहरू गर्नुभएको छ। तर कतिसम्म विरोध कतिसम्म समर्थन होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो शैलीमा छ, आफूले जे गर्न सकिन्छ त्यो गर्ने हो। तर विरोध चाहिँ मैले चाहिँ अहिलेसम्म कसैलाई गर्दिनँ र जसले राम्रो काम गर्नुभएको छ माथिदेखि तलसम्मका सबैलाई मेरो सम्मान छ भन्दै म पनि अब धेरै विरोधहरूमा धेरै यस्तो विरोधहरू यस्तो गर्न चाहने मान्छे होइन, विवादित पनि हुन चाहन्न। तर आज चाहिँ एमसिसीको बारेमा बोल्न आएको छु। फेरि पनि भन्छु, नो एमसिसी, देश बेच्न पाइँदैन, एमसिसी पास गर्न पाइँदैन भन्दै यही सन्दर्भमा छोटो रङ्गशालाको बारेमा फेरि एउटा सपोर्टको लागि बोलिदिएको होइन। अब धुर्मु सुन्तलीहरूसँग धेरै काम गरिसकेको छु, उहाँहरूलाई मैले एउटा विश्वासको पात्रको रूपमा ल्याइसकेको छु। अब उहाँहरूलाई मन नपर्ने, उहाँहरूको कामलाई मन नपर्नेहरूले उहाँहरूलाई अब अनेक नाउँहरू भिराइदिएका छन्, त्यो उहाँहरूको अधिकार हो होइन। उहाँहरूले त्यस्तो भन्यो भनेर हामीले पनि उहाँहरूलाई त्यस्तै भन्ने चाहिँ फेरि राम्रो पनि हुँदैन। त्यही भन्न चाहन्छु, राम्रो काम गर्नेहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। पैसाले सपोर्ट गर्न सकिँदैन, एउटा शब्दले, एउटा नैतिक भौतिक होइन जेले हुन्छ सपोर्ट गरिदिने हो। गर्न सक्दैन सहयोग पनि नगर्ने, चुपचाप बसिदिने होइन। जे होला समयले देखा जाएगा भन्दै सबै कुरा समय भनेको परिस्थितिको दास हो, हरेक कुरा समयले देखाउँछ। कति बेला परिस्थिति र समयले कुन मोड लिन्छ त्यो बेला अनएक्सपेक्टेड घटनाहरू एक्सपेक्ट भएर आइदिन्छ, एक्सपेक्टेड घटनाहरू अनएक्सपेक्टेड भएर आइदिन्छ। हर कुरा समयले देखाउँछ र समय नै सबैभन्दा पावरफुल छ, समय बलवान छ। र एमसिसी चाहिँ फेरि पनि भन्छु नो एमसिसी भन्दै म हजुरबाट बिदा हुन्छु। फर्र बोले सर्र बोले, कमेन्टहरू हेरिनँ। अब दुई चारवटा कमेन्ट हेरेपछि म चाहिँ लाइभबाट बिदा हुन्छु है त। एकदम गर्मी छ अझ। 30-40% काम भइसकेको छ रङ्गशाला दिदी, करोडौँ खर्च भएछ, नोक्सान हुन्छ भन्नुभएको छ राजेन्द्र खत्री भाइले। नो एमसिसी ठामपुन, नो एमसिसी महेश औसस्ती, नो एमसिसी, नो एमसिसी, सबै नो एमसिसी, राइट सिस। ल कोही छैन रहेछ होइन एमसिसी चाहिन्छ भन्ने। त्यसो भए देख्नु भएको छ दिदी, टेक केयर, हस् दिजु भन्नुभएको छ लक्ष्मण विके भाइ। हजुर एकदम हराउनु भयो भाइ, हजुर नेपाल फर्किनु भएको हो इन्डियाबाट।
मिस you है। No necessary MCC, okay, no MCC, okay. यहाँ कोही त आएको छैन मलाई गाली गर्न। सही दिन्छु, गाली गरे पनि केही छैन, मलाई गाली गऱ्यो भने उहाँहरूलाई आशीर्वाद लाग्छ होइन। एमसिसी चाहिँदैन, अरूसँग ऋण लिएर देशको विकास हुँदैन। यस, हो हो, राम्रो कुरा गर्नुभएको दिदी, आखिर नेपाली मन हो। यस, जहाँ रहौँ जहाँ बसौँ नेपाल र नेपालीलाई माया गरौँ भन्ने मेरो धारणा सधैँ छ, हमेसा छ। सबै सचेत बनाउँ, अमेरिकाको गुलामबाट बचाउनु। MCC good point, good point. Rudra Bhattarai सही दिदी, नो एमसिसी। म हजुरको कमेन्ट फरर पढ्छु ल, फटाफट कमेन्ट गर्नु त 5 मिनट। यतायता कुरा मेरो दिन्छु। यहाँ राजेन्द्र खत्री, गणेश कुमार बेसी नमस्कार दिन्छु, नमस्कार। कुँवर रोशन राम्रो विचार राख्नुभएको दिदी हो। ओके ओके, अल एबाउट अल सबै एमसिसीको बारेमा हो होइन। मैले भनिहालेँ हजुर एमसिसीको बारेमा अझै पनि बुझ्नु भएको छैन, नबुझिकन नो एमसिसी एसएमसिसी भन्नुभएको छ भने ती मैले भनेका भाइ बहिनी भाइहरूको प्राय भाइहरूको लाइभ छ होइन, उहाँहरूको लाइभ सुन्नु अनि त्यो लाइभ सुनेपछि हजुर अझ क्लियर हुन्छ क्या किन एमसिसी घातक रहेछ त भन्ने कुरा। त्यही भन्नलाई पनि उहाँहरूलाई पनि एउटा सपोर्टको लागि लाइभमा बोलिदिएको हो। गो ब्याक एमसिसी भन्नुभएको छ Lalbahadur. Kishan Thapa Magar no MCC, no need MCC, go back MCC. नमस्ते नाना, नो एमसिसी। लोकन राई, ल सबै नो एमसिसी भन्ने। यहाँ एस एमसिसी एमसिसी चाहिन्छ भन्ने चाहिँ मैले एउटाको कमेन्ट पनि देखिनँ। अघि पढ्नु अघि आएँ भने त्यो थाहा भएन। यदि कसैले एमसिसी चाहिन्छ, हामीले एमसिसी पास गर्नुपर्छ भने पनि त्यो हजुरको अधिकारको कुरा हो, मलाई चाहिँ त्यसमा कुनै आपत्ति छैन। तर म चाहिँ के भन्छु भने एमसिसी चाहिँदैन क्या। एमसिसी पास गरेर देशको विकास हुँदैन। स्वास्थ्य शिक्षा, रोजगार, गरिबीको तुरुन्त निर्मूल हुँदैन। हामीलाई 55 अर्बले देशमा यो नाफा मुलुक डिल गर्नु पर्दैन। एमसिसी बिना पनि देशलाई परेको बेलामा सहयोग गर्छन् गर्ने अरू देशहरूले, किनकि देश टु देशको उहाँहरूको मिटिङ हुन्छ, एउटा देश अर्को देश केही पऱ्यो भने मिटिङ हुन्छ, ठुलो कुरा भयो भने जस्तो वार हुने कुराहरूमा होइन, देशमा ठुलो अब घटना हुने कुराहरूमा देशका प्रधानमन्त्रीहरू राष्ट्रपतिहरूको सल्लाह हुन्छ। त्यस्तो बेलामा बिना एमसिसी पनि एक देशले अर्को देशलाई सहयोग गर्छ, त्यो कुनै डिल बिना, कुनै स्वार्थ बिना होइन। र जति पनि नेपाललाई प्राय सहयोग गर्ने भनेको त भारत र चिनै हो, तर उहाँहरूको पनि स्वार्थ छ भन्छन् होइन भन्नलाई। तर एनिवे एमसिसी नै पास गरेर देशमा अरबौँ खरबौँ डलर भित्रेर देश विकास हुन्छ भन्ने चाहिँ यो चाहिँ गलत छ। किनभने एमसिसी पास गरेपछि एमसिसीले के के नियमहरू, के के सिस्टमहरू देशमा लगाउँछन्, देशमा लागू गर्छन्, त्यो कुरा चाहिँ रङ छ क्या। त्यही भएर यो नेताहरूले यत्रो पैसामा एमसिसी पास गरे पनि हामी जनताको हितमा होइन, उहाँहरूले नै बाँडफाँड गरेर लिन्छन् होला कि, किनभने उहाँहरूको विगतको कामहरू हेर्दाखेरि यसो भन्दा हजुरहरू नरिसाउनु होला, नेताहरूले त यो के हेर्लान् र होइन, नेताका समर्थकहरूले हेर्नुहुन्छ होला। Anyway point to be noted just about MCC है। ल हजुरको भनाइमा अति खुसी छु दिदी। नो एमसिसी, एमसिसी चाहिँदैन। नमस्कार दिदी, you're good thinking, we are support Dhurma Suntali and no MCC. Janak Bahadur Deepak, no MCC. Nepali Janata 100% नै एमसिसीको विरोधी हो, नेताहरू चाहिएको पैसाको बिटो आइहाल्छ। नो एमसिसी, नो एमसिसी। हस् त ल ल म बिदा भएँ। Thank you for like, comment, share. अनि जसको कमेन्ट पढ्न पाइएन माफ गर्नुहोला है। र अघि बोलिहालेँ, देश बढाउने काम एमसिसी ल्याउने हो, हामीलाई चाहिँदैन एमसिसी चाहिँदैन। ठिकको आले मगर सुन्दैछु दिजु। सुनिता गुरुङ बहिनी भर्खर आउनुभयो, म चाहिँ बिदा हुन चाहेको ल। मगर जुन चेली नो एमसिसी, सबैले आफ्नो आफ्नो ठाउँबाट एमसिसीको विरोध गरौँ भन्नुभएको छ। र हजुरहरूलाई दिदीले बोलेको कुरा मन पर्यो, यो दिदीले एमसिसीको बारेमा राम्रो बोलेको छन् भनेर सेयर गरिदिनु। सेयर गर्दा हजुरहरूको पैसा लाग्दैन है, र नगरे पनि आपत्ति छैन, मन दुखाइ छैन। Thank you so much, have a good day and love you all, bye.